सम्बन्धित कागजपत्र उपलब्ध गराउन सरकारलाई संसदीय समितिको निर्देशन। एसपीपीमा आबद्ध नहुने प्रधान सेनापतिको स्पष्टोक्ति। च्याप्टर क्लोज भइसकेको परराष्ट्र मन्त्रीको जवाफ। संसदमा उठाएका विषयमा सभामुखले सुन्ने र सांसदहरुले भनिराख्ने मात्रै भएको सांसदहरुको गुनासो। पर्यटनमन्त्री आलेलाई गालीशिरोमणीको उपमा दिनुपर्ने भन्दै प्रमुख प्रतिपक्षीद्वारा व्यंग्य। र 2 घण्टा मात्रै खुलेको सेयर बजारमा 7.56 अङ्कको गिरावट, कारोबार रकम भने 73.5 करोड रुपैयाँ भन्दा बढी।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग छ गहिरो नाता हाम्रो, हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संसदीय समितिले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीसँग सम्बन्धित कागजपत्र उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, प्रधान सेनापति प्रभुराम शर्मा, रक्षा मन्त्रालयका सचिव किरण शर्मा लगायतसँग एसपीपी बारे छलफल गरी सो सम्बन्धी कागजपत्र उपलब्ध माग गरेको हो। समिति सभापति पवित्र निरौला खरेलले परराष्ट्र नीति विपरीत गएर कुनै पनि सैन्य एवं सामरिक महत्त्वका विषयमा नेपालले सहभागिता जनाउन नहुने भनी सरकारलाई सचेत पनि गराउनुभयो। यसअघि छलफलको क्रममा परराष्ट्र मन्त्री खड्काले एसपीपीको च्याप्टर क्लोज भइसकेको समितिलाई बताउनुभयो। उहाँले अन्त्य भइसकेको विषयलाई कोट्याएर बस्नु उचित नहुने भन्दै कुनै पनि हालतमा एसपीपी अघि बढ्न नसक्ने बताउनुभयो।
हिजै पनि रक्षा मन्त्री सम्मानित रक्षा मन्त्रीको तर्फबाट गृहमन्त्रीको आइसकेको छ। प्रधानमन्त्री तथा राष्ट्रिय जनआयोग मन्त्री परिषदको कार्यालयको माथिको विनियोजन विधेयकमा प्रधानमन्त्रीलाई प्रतिनिधित्व गर्दै सञ्चार मन्त्रीबाट फेरि त्यो कुरा आएको छ। चाहिँ यस्तो नेपाल सेनाबाट चाहिँ विज्ञप्ति आएको छ, स्वयं अमेरिकन एम्बेसीबाट आएको छ। भन्दाखेरि यो त एउटा क्लोज एउटा चाहिँ टुङ्गेको विषय जस्तो मलाई लाग्छ। यसमा हामीले बारम्बार कसो पालामा के के भयो भनेर खोतल्यौँ भनेदेखि हामी सबै कुनै न एक या अन्य तरिकाबाट फेरि हामीले पनि ठाउँ ठाउँमा आफ्नो ममा भन्ने जिम्मेवारी लिनुपर्ने हुन्छ। अगाडि नबढाउने भनिसकेपछि यो च्याप्टर एन्ड भइसकेको छ मलाई लाग्छ। यसलाई फेरि खोतल खातल पारेर फेरि के हो फेरि के हो भनेर भन्न थाल्यो भनेदेखि अब यो के भनेदेखि कहाँ गएर कसरी यो अन्त भएको भनेर भन्ने, कहाँ गएर चाहिँ कसो गर्दाखेरि भन्ने, त्यसकारण यो हुँदैन भनिसकेपछि अब प्रधानमन्त्रीको तहबाट पनि हुँदैन भनिसकेपछि र बेला मौकामा अब मैले भने यो अगाडि बढ्दैन, यो हाम्रो हितमा छैन भनेर भनिसकेपछि अब यसलाई फेरि यसको बारेमा के हो कसो हो भनेर मलाई लाग्छ नभनौँ। हामी आफै आत्मविश्वास र स्वाभिमानका साथ अगाडि बढौँ। हामी अगाडि बढ्दाखेरि हाम्रो स्वाभिमान र आत्मविश्वास अगाडि बढ्दाखेरि हामीले अरूलाई पनि स्वाभिमान र आत्मविश्वास छ, देशको हितमा काम गर्छ भन्ने खालको त्यो विश्वास अगाडि बढाउँ। तर के भनेदेखि एउटै विषयलाई कोट्याएर जुन विषयको अन्त करिब करिब भइसकेको छ, हुँदैन भनिसकेको छ, त्यसलाई मलाई लाग्छ नेपालको हितमा यसलाई अगाडि फेरि छलफलमा ल्याइराखेर अझ बढी उदाङ्गो अझ बढी नाङ्गो पार्न मलाई लाग्छ आवश्यक छ जस्तो मलाई लाग्छ।
मन्त्री खड्काले सरकार मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता र सीमा सुरक्षाको सम्बन्धमा गम्भीर रहेको पनि स्पष्ट पार्नुभयो। यता बैठकमा नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले एसपीपी बारे सञ्चार माध्यममा आएको डकुमेन्ट सरकारी नभएको दावी गर्नुभयो। उहाँले नेपाली सेनाले कदापि नेपाली जनताको भावना विरुद्धको काम नगर्ने भन्दै नेपालको एकता नेपाली जनताले बुझेको कुरालाई भ्रम पार्ने हिसाबले केही मानिसले उचालेको ठोकुवा गर्नुभयो। प्रधान सेनापति शर्माले एसपीपी कुनै पनि हालतमा नेपाललाई काम नरहेको भन्दै मानवीय सहायता बाहेक सैन्य सहायतामा समावेश हुने कुरा नेपाली जनतालाई मान्य नहुने पनि बताउनुभयो।
नेपाली सेनाले कदापि पनि नेपाली जनताको भावना विपरीत कहिले पनि काम गर्दैन। यो एसपिपीको डकुमेन्ट सरकारी होइन, हामी कहाँ आएकै छैन, कतैबाट पनि प्रमाणित हुँदैन। यो चाहिँ नि कुनै कारणवश बाहिर आएको हुनसक्छ। विभिन्न किसिमका मान्छेहरूले हाम्रो एकता, नेपाली जनताले बुझेको कुरालाई भ्रम पार्ने हिसाब पनि हुनुपर्छ। यसमा हामी सचेत पनि हुनुपर्छ।
प्रधान सेनापति शर्माले नेपाली सेनाले 27 अक्टोबर सन् 2015मा एसपीपीलाई लेखेको पत्र भूकम्पका बेला मानवीय सहयोगका लागि मात्र लेखिएको स्पष्ट पनि पार्नुभयो। उहाँले उक्त पत्रमा कुनै पनि सैन्य सम्झौता जोडिने कुरा उल्लेख नरहेको बताउनुभयो। प्रधान सेनापति शर्माले त्यसपछिका दिनमा पनि दुईवटा चिठी लेखिएको तर उक्त चिठी अमेरिकी सरकारबाट स्टेट पार्टनरसिप प्रोग्राममा दिइने फन्डका लागि मात्रै भएको स्पष्ट पार्नुभयो। उहाँले उक्त फन्डले हालसम्म सेनालाई विपदका बेला आवश्यक पर्ने औजारहरू मात्रै सहयोग गरेको र कुनै पनि गोली बारुद नदिएको दावी गर्नुभयो। उहाँले नेपाली सेनाले नेपालको परराष्ट्र नीतिको बरखिलाफ हुने गरी कहिले सम्झौता नगरेको पनि बताउनुभयो। उहाँले तत्कालीन रूपमा एसपीपीको उद्देश्य कुनै पनि सैन्य सम्झौता हुने गरेर नभएको र सन् 2019मा आएर इन्डो पेसिफिक स्ट्राटेजीसँग मिसिने डरले सरकारसँग यसलाई रिभ्यू गर्नका लागि औपचारिक चिठी लेखेको पनि बताउनुभयो।
यो स्टेट पार्टनरसिप प्रोग्रामले पछि 2019मा आइपिएससँग समन्वय गर्ने र संलग्न हुने किसिमको कुराहरू बुझेपछि नेपाली सेनाले यो बाहिर कुरा आएको छैन, यो बुझ्न पनि जरुरी छ। यो स्टेट पार्टनरसिप प्रोग्रामलाई फेर्नुपर्छ भनेर नेपाल सरकार समक्ष हामीले बकाइदा चिठी लेखेका छौँ, त्यो पनि मसित छ। तत्कालीन रूपमा यसको उद्देश्य कुनै मिलिटरी पार्टनरसिप थिएन। पछि 2019मा आएर यो इन्डो पेसिफिक स्ट्राटेजीसित मिसिन लाग्यो भन्ने जुन हामीले पढ्न पायौँ, सबैजनाले त्यो हेरे हुन्छ। आइपिएस भन्ने एउटा उहाँहरूको कार्यक्रम छ, त्यसमा गएपछि हामीलाई केही असिलो पर्छ कि भनेर पनि हामीले अब यसलाई रिभ्यू गर्नुपर्छ भनेर नेपाल सरकार समक्ष एउटा औपचारिक चिठी नै लेख्यौँ।
बैठकमा समितिका सदस्यले अमेरिका भ्रमणमा व्हिस्की खुवाएर सम्झौतामा हस्ताक्षर गराउन सक्ने भन्दै सचेत र सतर्क रहन प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण पनि गराएका थिए। यस्तै एसपीपी स्वीकार्य हुँदैन भनेर अमेरिकालाई पत्र लेख्न सरकारसँग आग्रह समेत गरेका थिए।
कुनै पनि राष्ट्रको कुनै पनि किसिमको अनुचित दबावलाई कुनै हालतमा पनि स्वीकार गर्नु हुँदैन। दबावै छैन भने त हामीले भन्नुपर्ने केही आवश्यकता छैन। दबाव छ भने या कहिलेकाहीँ दबावको नीति हुँदैन, मिठो पाराले फसाउने नीति हुन्छ। यो दुईटी कुरा ख्याल गर्नुपर्छ। कूटनीतिका धेरै पक्षहरू हुन्छन्, कहिले दबाव दिएर, कहिले फकाएर, अनि थाहै नदिइकन निद्राएको बेलामा व्हिस्की खुवाएर ख्याल गर्नुहोला। यो सबै हुना भएको हुनाले व्हिस्की नसाको बेलामा कागजमा सही गरिएला, ख्याल गर्नुहोला। त्यसो भए जम्मै कुनै कहिलेकाहीँ कोहीलाई अनि कोही कोही मिठाई खान पनि एकदम हुन्छन्। त्यो जस्तै कुनै पनि हिसाबले पनि नफसिकन एकदम जम्मै कुरामा धेरै विचार गरिकन संस्थागत तरिका अपनाइकन राष्ट्रिय के अरे हितलाई ध्यानमा राखिकन जानुपर्छ। एक।
समितिले अमेरिका भ्रमण र एसपीपीका विषयमा उठेका प्रश्नहरूको जवाफ दिन प्रधानमन्त्री देउवालाई समेत आउँदो आइतबार बैठकमा बोलाएको छ। प्रतिनिधि सभाको शून्य र विशेष समयमा सांसदहरूले उठाएका विषयमा सरकारका मन्त्रीहरू मौन बसेको भन्दै सभामुखको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले जनप्रतिनिधिले सदनमा उठाएका विषय सम्बन्धित निकायबाट सुनवाई नभएको भन्दै सभामुखको गम्भीर ध्यानाकर्षण गराएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद गोपाल बहादुर बमले शून्य समयमा उठेका आवाजको सम्बन्धमा सभामुखले सुन्ने र सांसदहरूले भनिराख्ने काम मात्रै भएको गुनासो गर्नुभयो। उहाँले सांसदले उठाएका समस्या सरकारले सुनेर पनि कार्यान्वयन नगर्ने भन्दै सभामुखको ध्यानाकर्षण गराउनुभयो। उहाँले विगत 4 वर्षदेखि जिल्लाका समस्याका विषयमा आफूले निरन्तर कुरा उठाए पनि अहिलेसम्म कुनै सुनवाई नभएको बताउनुभयो।
सांसदहरूले भनिराख्ने र सभामुखले सुनिराख्ने हो कि सरकारका निकायहरूले, सरकारका चाहिँ सम्बन्धित मन्त्रीले सुनेर कार्यान्वयन गर्ने हो? पहिलो म यसमा चाहिँ जिज्ञासा राख्न चाहन्छु र विगत 4 वर्षदेखि हामीले जिल्लाका समस्याको बारेमा उठाएका छौँ, जवाब दिएका छौँ, भनेका छौँ, कुनै पनि कार्यान्वयन भएको छैन। या सिँचाइको विषय होस् या नाक्चा लाग्नको सडकको विषय होस्, या चाहिँ ग्रामीण खानेपानीका कुरा होस् या हरेक कुरा चाहिँ कारागार स्थापनाको मुगु जिल्लामा कारागार स्थापनाको कुरा होस्, कुनै पनि सुनवाई भएको छैन।
बैठकमा प्रमुख प्रतिपक्षीका सांसदहरूले सरकारको गाली शिरोमणिको उपमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई दिनुपर्ने भन्दै व्यंग्य पनि गरेका छन्। शून्य समयमा बोल्दै एमालेका सांसद झपटबहादुर रावलले अहिलेको गठबन्धनको सरकार काण्डै काण्डको सरकार भएको टिप्पणी गर्दै सरकारको गाली शिरोमणिको उपमा मन्त्री आलेलाई दिनुपर्ने भन्दै व्यंग्य गर्नुभयो। उहाँले सभ्य समाजको विकास गर्नको लागि संस्कृतिको संरक्षण गर्नुपर्ने, तर मुलुकका पर्यटन तथा संस्कृति मन्त्रीले सर्वसाधारण र आफू मातहतका कर्मचारीलाई गरेको व्यवहारले नेपालको सभ्यताको बेइज्जत गरेको टिप्पणी गर्नुभयो।
कुनै पनि प्रणाली र सञ्चालन गर्नका लागि सभ्य समाजको संस्कृतिलाई आत्मसात गर्नुपर्छ। संस्कृतिको संरक्षण र नयाँ संस्कृतिको निर्माण गर्नका लागि संस्कृति मन्त्रालय बनाएको हो। सामाजिक मूल्य मान्यतालाई हेक्का राखेर पाइला चाल्नुपर्ने मन्त्री जस्तो गरिमामय पदमा रहेर कहिले सर्वसाधारण र कहिले आफ्ना मातहतको कर्मचारीप्रति बोलिएका शब्द र गरिएको व्यवहारले हाम्रो सभ्यतालाई नै बेइज्जत गरेको छ। यस्ता गाली शिरोमणिलाई संस्कृति मन्त्रीको सट्टा गाली शिरोमणिको उपाधिले विभूषण गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
मन्त्री आलेले नेपाल वायुसेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई आफ्नै कार्यकक्षमा बोलाएर अश्लील गाली गलोज गर्दै हातपात गरेको सार्वजनिक भएको छ। बैठकमा एमालेका अर्का सांसद गणेश कुमार पहाडीले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माण गर्ने क्रममा करका दर हेरफेर गर्न सुब्बा र सीए भित्र राखिएको विषयलाई वास्ता नगरी सांसदको काम कारबाही अघि बढाउनु संसदीय इतिहासमा गम्भीर भूल हुने बताउनुभयो। उहाँले प्रतिपक्षले उठाएका विषयलाई बेवास्ता गरेर संसदीय व्यवस्थालाई कमजोर नबनाउन सभामुखलाई आग्रह गर्नुभयो। सांसद पहाडीले अर्थमन्त्रीलाई छानबिन गर्न संसदीय समिति गठन गर्न पनि माग गर्नुभयो।
अर्थमन्त्रीज्यूले बजेट निर्माणको समयमा अनाधिकृत व्यक्तिलाई बजेट निर्माण स्तरमा प्रवेश गराई करको दायरामा हेरफेरमा संलग्न गराई गम्भीर कमजोरी गरेको भनी संसदको प्रमुख प्रतिपक्षी दल, त्यति मात्र होइन सङ्घीय संसदको सबैभन्दा ठुलो दल, त्यो पनि कुनै टालाटुली गरेर बनेको दल नभइकन आफ्नै जमिनमा र आफ्नै तागतमा उभिएको दलले उठाएको यति संवेदनशील विषयलाई व्यवस्था गरी संसदको काम कारबाही अगाडि बढाउन खोजिन्छ भने संसदीय इतिहासमा यो गम्भीर भुल हुनेछ। जीवनको उत्तरार्धमा विगतलाई फर्केर हेर्दा पछुताउनु पर्नेछ। संसदको गरिमालाई कमजोर नबनाऊ, संसदका स्थापित मूल्य मान्यताहरूको सम्मान गरौँ। तसर्थ यति गम्भीर विषयमा तत्काल संसदीय छानबिन समिति गठन होस् भन्ने जोरदार माग गर्दछु।
शून्य समयमा बोलेका प्रमुख प्रतिपक्षका सांसद योगेश भट्टराईले प्राकृतिक प्रकोप व्यवस्थापनका लागि पूर्व तयारी थाल्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले मनसुनको समयमा बाढी, पहिरो र डुबानको घटनाहरू घट्ने भएकोले यसको व्यवस्थापनको निम्ति पूर्व तयारी थाल्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन गर्ने निकायलाई क्रियाशील अवस्थामा राख्न र मौसम पूर्वानुमान गर्ने निकायहरूले पनि मौसम पूर्वानुमान गरी जोखिमपूर्ण बस्तीहरूलाई सुरक्षित स्थानमा सार्नेतर्फ सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले गैराती ताप्लेजुङ जिल्लामा वर्षाको कारण धनजनको क्षति भएकोले सरकारसँग क्षतिपूर्तिको माग समेत गर्नुभयो।
गएको रातको वर्षाले ताप्लेजुङका विभिन्न ठाउँमा आएको क्षतिबाट ठुलो मात्रामा अलैँची बारीहरूको क्षति भएको छ, अन्य खेतीबारीको पनि क्षति भएको छ, पशु चौपायाहरूको क्षति भएको छ। म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। पीडितहरूको आवश्यक राहत र उद्धारको निम्ति म ध्यान आकर्षण गर्न चाहन्छु। साथै जुन विपद व्यवस्थापन गर्ने निकाय छ गृह मन्त्रालय मातहत, त्यसको तदारुकताका साथ क्रियाशील हुनुपर्ने अवस्था आएको छ भने मौसम पूर्वानुमान गर्ने जुन शाखाहरू छन्, एजेन्सीहरू छन्, ती मौसम पूर्वानुमान गर्ने एजेन्सीहरूले यस्ता जोखिमपूर्ण बस्तीहरूलाई पूर्व अनुमान गर्ने र सुरक्षित ठाउँमा स्थानान्तरण गर्नेतिर पनि सरकारको गम्भीर ध्यान जाओस् भनेर म भन्न चाहन्छु।
बैठकमा सांसद गजेन्द्र बहादुर महतले गत वर्ष जुम्लामा गएको बाढीले जग्गा बगाएको तर अहिलेसम्म त्यहाँ किसानले राहत नपाएको गुनासो गर्नुभयो। उहाँले अहिले त्यहाँका किसान धान रोप्न नपाएर रोहिरहेको गुनासो गर्नुभयो। सांसद महतले गत वर्षको बाढीले किसानको घर जग्गा बगाएको तर सरकारले किसानलाई पेन्सन दिने कुरा गरेको बताउनुभयो।
लागि भयो, र दुईटा वडा बाढीले छेदविच्छेद भयो, सबै जग्गा बगायो। हामी त्यहाँको किसानहरूले न राहत पाए न त्यहाँ घर बन्यो र अहिले त्यहाँ किसानहरू धान रोप्न नपाएर रोइरहेका छन्। एकदम साँचो कुरा हो सभामुख महोदय। अब यहाँ किसानको घरबारी छैन, जग्गा छैन, रोप्न पाएका छैनन्, तर यहाँ सरकार किसानलाई पेन्सनका कुरा गरिरहेको छ। यो पेन्सनका कुरा नगर्दा हुन्थ्यो। यो पेन्सन किसानलाई पेन्सन, यो प्रतिपक्षलाई टेन्सन भइरहेछ सभामुख महोदय।
यता नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भक्तपुरका भूकम्प पीडितले पाउनुपर्ने अनुदानको दोस्रो र तेस्रो किस्ता नपाएको गुनासो गर्नुभयो। उहाँले किस्ता रोकिएको सम्बन्धमा अर्थमन्त्रीको ध्यानाकर्षण समेत गराउनुभयो।
भूकम्प पीडितहरूको अनुदान दिने कार्यक्रम छ र पहिलो किस्ता पाएकालाई दोस्रो र तेस्रो किस्ता दिइएको छैन। भक्तपुरमा रोक लगाइएको छ। पुसमा माघमा लिन आउनु भन्ने भयो, माघमा जाँदा फागुनमा, फागुनपछि चैत, वैशाख, जेठ, अहिले आएर असार, असारपछि साउनमा आउने भनेर भूकम्प पीडितलाई आलताल गरिएको छ। अर्थमन्त्रीज्यूले बजेट बनाएकोमा हामीले त्यो चुहावट भयो कि दर भनेर करका दर चुहावट भएकोमा बिचौलिया पस्यो कि भनेर विरोध गरेका थियौँ। अर्थमन्त्रीज्यूले यस्तो आदेश दिनुभयो कि भक्तपुरका भूकम्प पीडितलाई दिनुपर्ने अनुदान रोक्ने दोस्रो र तेस्रो किस्ता, यो किन यस्तो भयो? अर्थमन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु।
बैठकको सुन्ने समयमा बोल्दै सांसदहरूले एसपीपी सम्झौता, महिला विरुद्ध हुने हिंसाका विषयमा संविधान र कानुनमा व्यवस्था गरे पनि यौन हिंसाका घटना बढ्दै गएको लगायतका समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। असार 1 गतेदेखि देशैभर राष्ट्रिय परिचय पत्र वितरण र मतदाता नामावली संकलन गरिरहेको छ। निर्वाचन आयोगले सङ्घ र प्रदेश निर्वाचनलाई लक्षित गरी मतदाता नामावली संकलन सुरु गरेको छ भने मतदाता नामावलीसँगै राष्ट्रिय परिचय पत्र वितरण सुरु गरेको छ। सरकारले परिचय पत्र वितरण सुरु गरे पनि सेवा लिन आउने जनताले भने सहज नभएको भन्दै गुनासो गरेका छन्। काठमाडौँ महानगरपालिकाभित्रका नागरिकको लागि राष्ट्रिय सभागृहमा राष्ट्रिय परिचय पत्र बनाउने व्यवस्था गरेको छ। परिचय पत्र बनाउनको लागि सर्वसाधारणहरू बिहान 4 बजेदेखि लाइनमा बसे पनि बेलुका 4 बजेसम्म पालो नआएको काठमाडौँ महानगर वडा नम्बर 2 का जगतमोहन श्रेष्ठले बताउनुभयो। उहाँले अनलाइन फर्म भरेर आएपछि फोटो खिच्ने काम भए पनि धेरै समय लागेको बताउनुभयो। श्रेष्ठले सरकारले नागरिकता र राष्ट्रिय परिचय पत्रले एउटै काम गर्ने भए नागरिकता र परिचय पत्र दुवै काम नभएको भन्दै राष्ट्रिय परिचय पत्र खारेज गर्नुपर्ने बताउनुभयो।
सरकारले अब यो आग्रह गर्न चाहन्छु, यो चाहिँ अब नागरिकताको केही काम छैन भने राष्ट्रिय परिचय पत्रले काम गर्छ भने राष्ट्रिय परिचय पत्र हुनु पर्यो, होइन? नागरिकताले पनि गरिन्छ, नागरिकता अनिवार्य रूपमा चाहिन्छ भने यो राष्ट्रिय परिचय पत्र चाहिँ खारेज गरिदिनुहोस्।
त्यस्तै अर्का सर्वसाधारण हिमबहादुर बोहराले जिल्ला प्रशासन कार्यालयले सभागृहमा पठाए पनि सभागृहमा आज काम नहुने भोलि मात्रै काम हुने भनेको बताउनुभयो। उहाँले आफ्नो छोरीको समेत राष्ट्रिय परिचय पत्र बनाउन लागेको बताउनुभयो। बोहराले बिहानदेखि लाइन बसियो तर पालो आएपछि आज काम नहुने भनेर फर्किन लागेको बताउनुभयो। उहाँले छोरी विदेश पढ्न जानको लागि नागरिकताले मात्रै राहदानी नबन्ने भएकोले राष्ट्रिय परिचय पत्र बनाउन आएको बताउनुभयो।
नागरिकता नभएर राष्ट्रिय परिचय पत्र कसरी दिन्छ होला यसले, होइन? त्यही हिसाब अब राष्ट्रिय परिचय पत्र पनि तपाईँहरूलाई अनिवार्यै बनाउनु छ, वडाबाट बनाउनु पर्छ भनेर अनि हामीलाई जानकारी पायौँ त्यहाँबाट। अर्को कुरा, परिचय पत्र नभएर विद्यार्थीलाई अब राहदानी बनाउन पाइँदैन, परिचय नागरिकताले पाइएन। परिचय पत्र राहदानीबाट परिचय पत्रबाट राहदानी अनिवार्य हुनुपर्छ भन्ने कुरामा सिडिओ साहब त्यहाँबाट हामीलाई जानकारी दिएको हुँदाखेरि अनि हामी चाहिँ यहाँ उपस्थित भयौँ।
बोहराले स्थानीय निकायको निर्वाचनमा सबै काम ओडाबाट नै गर्छौँ भन्ने, तर अहिले सभागृह जानु भनेर निर्देशन दिनु राम्रो नभएको गुनासो पनि गर्नुभयो। मिटर ब्याजमा पैसा दिएर जग्गा कब्जा गर्ने साहुलाई कारवाहीको माग राख्दै नवलपरासीका पीडितहरूले काठमाडौँमा आन्दोलन गरेका छन्। नवलपरासीका जगदीश बानिया र सुनिल बानियाले मिटर ब्याजमा पैसा दिएर जग्गा कब्जा गर्ने गरेको भन्दै कारवाहीको माग राख्दै नवलपरासीका पीडितहरूले काठमाडौँमा आन्दोलन गरेका हुन्। उनीहरूले 2 लाख मात्रै ऋण दिए बापत 15 लाख रुपैयाँसम्म पैसा असुल गरेको गुनासो समेत गरेका छन्।
नवलपरासीका राजकुमारले वैदेशिक रोजगारीमा जानका लागि जगदीशका दाजुभाइसँग 1.5 लाख रुपैयाँ ऋण लिएका थिए। तर 6 वर्ष विदेश बसेर कमाएको 12 लाख रुपैयाँ तिर्दा समेत ऋण चुक्ता नभएको भन्दै उनीहरूले पैसा माग्ने गरेको पीडित राजकुमारले बताउनुभयो। उहाँले भएको जग्गा जमिन बेचेर पैसा तिर्दा समेत ऋण चुक्ता नभएपछि न्यायको लागि काठमाडौँमा आएको बताउनुभयो।
मेरो बुवाले कर्जा लिनुभएको थियो साहु महाजनसँग। त्यो 1.5 लाख कर्जा बापत मैले विदेश गएर 6 वर्ष बसेँ, त्यो पनि छिराउन सकेको छैन ब्याज। अनि 6 वर्षको कमाइ उसलाई मैले दिइसकेँ, 12 लाख जति दिइसकेँ। अहिलेसम्म पनि भन्छ कि पैसा भएको छैन अझ लाऊ भनेर। हामीले नसकेर हामी यहाँ आइपुगेका छौँ। जग्गा जमिन सबै बेचेर हामी यहाँसम्म आइपुगेका छौँ।
यता अर्का मिटर ब्याज पीडित जयप्रकाश कुर्मी छोरालाई विदेश पठाउनको लागि सुनिल बानियासँग 1 लाख रुपैयाँ ऋण लिएको बताउनुभयो। उहाँले बानियाले 1 लाख पैसा दिएर 2 लाखको तमसुक बनाएको आरोप लगाउँदै 5,05,000 रुपैयाँ दिइसकेको भए पनि अहिले थप 8 लाख माग गरेको बताउनुभयो। जग्गा बेचेर भए पनि पैसा दिन दबाब दिएको आरोप पनि पीडित कुर्मीले लगाउनुभयो।
पठाउनको लागि विदेश पैसाको जरुरत आयो। पैसा त्यो सुनिल कानुनसित पैसा लिन गएँ, भने 1 लाखको तमसुक बनाउन पर्छ, पूर्जाको डिस्ट्रिक्ट गर्नु पर्छ। म पूर्जा लिएर गएँ, 1 लाख पैसा दियो, 2 लाखको तमसुक बनायो, 2 लाखको बनायो, डिस्ट्रिक्ट पनि 2 लाखको गरायो। अब पैसा फेरि पटक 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 पैसा दिएको सबै कागज हो। 5,05,000 दिए, फेरि हिसाब गराउनु भनेछ अहिले 8 लाख देऊ, जग्गा बेचेर देऊ पैसा, साहु खोजेर ल्याऊ, म साहुसँग पैसा लिइहाल्छु, फुकुवा गरेर तिमीले दिन्छु, तिमी आफ्नो नाममा त्यसको नाममा गरिदेऊ। अब कहाँबाट दिने? 4 कट्ठा 15 धुरको जग्गा छ, 5 लाख दिइसकेको छु, अब 8 लाख कहाँबाट ल्याउने? जग्गा बेचेर पैसा पुग्दैन।
त्यस्तै पीडितहरूले ऋण लिएको पैसा चुक्ता भयो भनेर तमसुक माग्दा समेत नदिएको आरोप समेत लगाउनुभयो। साताको अन्तिम कारोबार दिन सेयर बजारमा 7.56 अङ्कको गिरावट आएको छ। शुक्रबार 2 घण्टा मात्रै खुलेको बजारमा नेप्से परिसूचक 7.56 अङ्कले घटेर 1971.38 अङ्कमा ओर्लिएको हो। यसअघि साताको 5 दिन मात्रै बजार खुल्दै आएकोमा नेप्सेले असार 1 गतेदेखि साताको 6 दिन बजार खोल्ने निर्णय गरेको छ। जस अन्तर्गत आइतबारदेखि बिहिबारसम्म बिहान 11 बजेदेखि 3 बजेसम्म बजार खुल्नेछ भने शुक्रबार बिहान 11 बजेदेखि 1 बजेसम्म 2 घण्टा मात्रै बजार खुल्ने निर्णय भएको छ। त्यस दिन 220 कम्पनीको 23,54,000 कित्ता सेयर 73,62,35,000 रुपैयाँमा खरिद बिक्री भएको छ। कारोबारमा आएका 13 समूहमध्ये 12 समूहको परिसूचक घटेको छ। म्युचुअल फन्ड समूहको परिसूचक मात्रै 0.04% बढेको छ। बजार घट्दा पनि आदिखोला लघुवित्त वित्तीयको सेयर मूल्य बढेर सकारात्मक सर्किट ब्रेक लागेको छ। कारोबार रकमका आधारमा भने नेपाल दूरसञ्चार कम्पनी पहिलो स्थानमा रहेको छ। सो कम्पनीको 10 करोड बढीको सेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। एसपीपीसँग सम्बन्धित कागजपत्र उपलब्ध गराउन सरकारलाई संसदीय समितिको निर्देशन। एसपिपीमा आबद्ध नहुने प्रधान सेनापतिको स्पष्टोक्ति। च्याप्टर क्लोज भइसकेको परराष्ट्र मन्त्रीको जवाफ। संसदमा उठाएका विषयमा सभामुखले सुन्ने र सांसदहरुले भनिराख्ने मात्रै भएको सांसदहरुको गुनासो। पर्यटन मन्त्री आलेलाई गालीशिरोमणीको उपमा दिनुपर्ने भन्दै प्रमुख प्रतिपक्षीद्वारा व्यंग्य। र 2 घण्टा मात्रै खुलेको सेयर बजारमा 7.56 अङ्कको गिरावट, कारोबार रकम भने 73.5 करोड रुपैयाँ भन्दा बढी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।